हनी हन्टिङको दोस्रो दिनमा यहाँले हार्दिक स्वागत गर्दै हामी दोस्रो दिनको बिहानीमा यो कलौँजी कोइरामा काट्दैछौँ। यसरी जुत्ता चाहिँ यसरी तल राख्नुपर्छ र यहाँबाट ठाडै उकालो यसरी भर्याङको सहायताले यसरी उकालो चढ्नुपर्छ। गाह्रो छ तेरिका। चाहिने आवश्यक चिजहरू यहाँबाट बोकेर यसरी लाने हो। ए हाम्रो साथीहरू यसरी आउँदैछ। बाटो बेसरी चिप्लो छ। ल पानी छानेको हो। यसरी चाहिँ आउनुपर्छ। आउँदैछन् साथीहरू यसरी। गाह्रो छ आउनलाई। यहाँबाट सामान बोकेर जाँदाखेरि कस्तो होला, खाली आउँदाखेरि त यस्तो छ पुरा बाटो। यहाँबाट यसरी जानुपर्छ, गाह्रो छ। सेफ चाहिँ हुनुपर्छ, नत्र भने यहाँ मार्छ। है खायो है। यहाँ चाहिँ हाइड्रोले यसो गर्दैछ भर्याङ। यो हिमालमा चढ्नुभन्दा नि खतरा छ। सागैमा पनि हाम्रो साग नोसी साग, नोसी ठाक भनेर चिनिने यति सबै चिप्लो छ यो साग नोसी ठाक। यसरी चिप्लो भर्याङ यहाँबाट गयो भने गयो। यो हिमालमा चढ्नुभन्दा पनि गाह्रो छ यो ठाउँ। खै म अहिले चाहिँ चढ्दै सकिरहेको छैन, यस्तो छ। योभन्दा अगाडि चाहिँ फेरि पुरा झुन्डे नै हो। अहिले चाहिँ हाइड्रोले भर्याङ चाहिँ थापिदिएछ पुरा यस्तो गरेर। अनि त्यहाँ खोला छ। केटाहरू यसो टोकिसक्यो है। ल के म त नै भसारलाई यतिरी खसी मु। ल थमा फङ्गी हेर्न माइए ल है। त्यो लाहर दिए है, कोही लाहर दिए म त भने म सरलाई। हाम्रो गम्भीर गुरुङ चाहिँ दुई चारजना बिना सेफ्टी आएर रहेछ। यहाँ चाहिँ एकदम छुचो हुन्छ यहाँको महा सोल्टी। ल हामी चाहिँ अहिले सेफ्टी यहाँबाट यसरी जान्छ। र यस्तो डेन्जर छ। मेरो गइहाल्छ नि खाजी वा आम्मा खोइ त आमै जमाना। यहाँ चाहिँ नि हाम्रो फोटोग्राफर फर्स्ट भएको थियो यो यहाँबाट फोटो खिच्दाखेरि। यस्तो डेन्जर छ आमै मेरो गइहाल्छ नि खाए। यस्तो छ जाने भोलि सताउने मर्ने भयो क्या हौ। यस्तो डेन्जर छ जाने भोलि महा महा भयो। यहाँ चाहिँ खुल्नु यस हुनसक्छ आशा छ, हेरौँ। यहाँ अब आगो फुकेपछि बल्ल हट्छ यो। यस्तो डेन्जर छ यहाँ, जानै भुँडी भयो मेरो। मेरो दाइ र मलाई चाहिँ हैरान बनायो। अब अहिले हैरान लाग्यो भयो। यो जम्मै छुए नि तनाउ ठिक यो ठाउँमा हेर्नु सरलाई नि। यस्तो डेन्जर छ। आगो यहाँ धुवाँ छोडे छैन, धुवाँ छोड्यो भने अलिअलि हट्थ्यो। यस्तो भिड छ, फेरि जानै भिड पस्यो यार। अलिअलि धुवाँले यहाँ छोड्न लाग्यो घर चाहिँ, झार चाहिँ। र यस्तो डेन्जर भयो है जाने भयो। यस्तो छ बा मौरी बाफ्रे अनुहारै भरि यहाँ त्यतिखे अनुहारै भरि जिउभरि गल जिउभरि थाहा छौँ क्यों त्यहाँ त थिँदौ भयो नि जिउभरि सिस थाहा भएन। जानै भरि मौरी पसेर हार्नु भयो।
तात्ने बेलामा ठिक हुन्छ अहिले हामी त है।
ए ल अब माथिबाट हाम्रो प्रो जुन जोयाबाट बुनेको डोरी चाहिँ माथिबाट छोड्दैछ, यसबाट आएर यहाँ काटिन्छ। यस्तो डेन्जर छ, हामी त यसै आँगै छिरिङ छिरिङ छ, बाब्रे।
फेरि है यस्तो डेन्जर है। धन्यवाद।
अब यहाँबाट
खतरा सियाने कि जरो गर्दन थियो उनो तर मुनि कुदिन
डोरी चाहिँ छोडिसक्यो। अब डोरी छोडिसकेपछि यसमा मान्छे आउने। ओहो ल यस्तो डेन्जर छ, ठाउँ नै फान्यो त यही पञ्च के खाइने।
कोही मसे फन्यासिले प्रभानी
ल यस्तो डेन्जर छ। यो चाहिँ नि एकदम काम लाग्छ, यो खुडी भन्छ यसलाई, यो चाहिँ बेसी काम लाग्छ यहाँ। आवश्यक चिजहरू मध्येमा यो एउटा चिज हो।
आछडी नि तिचा यो रङ छिगो आछि म लुवा अरे
जाने बुढी मौरी पसेर खाएर भयो। हाम्रो साथीहरू यस्तो छ, पुरा जोगी स्टाइलको।
यो फेया वे
यस्तो डेन्जर छ, त्यहाँ गएर ऊ गर्दैछ,
फिल्ममा के बाबाले
त्यहाँ भिरमा गएर ऊ गर्दैछ हाम्रो।
ल है त अब चाहिँ धुवा छोडिसक्यौँ है। त्यसपछि मौरीहरू चाहिँ हटाइसक्यौँ अनि
यहाँबाट तल आउने हो हाम्रो सिकारी दाइहरू चाहिँ
मह काट्ने मान्छेहरू मह काट्ने कुराहरू चाहिँ हाम्रो बाटोमा भेट्नु होला है।
झर्दैछ हाम्रो यो मौरी काट्नको लागि सिकारीहरू।
गर्नको लागि
ल ल त
यसो पऱ्यो हुन सक्छ साथीहरू हेर्नु होला है। साह्रै तल्लो
चाहिँ एक अर्कामा सहकार्य गर्छौँ, यसरी सबैले माया गरिदिनुहोस्। हाम्रो प्रष्ट एकदम राम्रो
अब त आउँदैन
त्यहाँबाट आउँदैछ काट्नको लागि, यो ठुलो काट्नको लागि। यहाँ दुईजनाले तल समात्ने अनि त्यहाँ बाँध्ने यस्तो गर्नुपर्छ।
हामी चाहिँ यस्तो ठाउँमा है त साथीहरू, यस्तो ठाउँमा हामी चाहिँ मौरी किनेर आएको है। आएको है यहाँ चाहिँ चल्नु चाहिँ भएन फेरि है।
यस्तरी डोरीबाट आउँछ, आएर अनि यहाँ सिधा जहाँनिर आफूलाई सहज हुन्छ त्यहाँ डोरीको सहाराले एउटा कसरी बाँधेर
दामी आएको है। म अन्तरै विदेशी खतरा म
यसरी आफूलाई त्यो मौरी काट्नलाई आवश्यक बाँसको निगालो यसरी पठाइन्छ माथिबाट। यिनीहरूको आफ्नै भाषा हुन्छ। ठुई भनेको तल छोड्ने, छै भनेको माथि तान्ने, त्यो चाहिँ बुझ्नुपर्छ, जरुरी छ। पुरा खुट्टा नङ्गै खुट्टा। ल अब त्यो अलिकति नभेट्या रहेछ तलको, माथिबाट मिर्गा पठाएर अनि फेरि मिर्गा गएर काट्ने।
मेरो फेरि पुर्जे थकाउँदै वा
ल मजाले धुवाँ माथिबाट पठाएर यसरी गरिन्छ।
ल के भन्दैन नि त मैले।
तलबाट चाहिँ नभेटेको त्यो ठुलो चाहिँ अब भेटाउनलाई मिर्ग गर्नलाई माथिबाट पठाएर गर्दैछौँ।
ल मौरीहरू चाहिँ हटाउनको लागि चाहिँ धुवाँ अलि आएन कि है। ल
यसरी मौरी हटाएर बल्ल काट्नु यस्तो जोखिम छ। मौरीको मह निकाल्नलाई यति।
चलाउनु पऱ्यो।
यो हो, यो अहिलेको चाको चाहिँ हामीले खाने यहाँ काम गर्दा काम गर्न। अब यो डोकोमा मह यहाँ काटेर अब माथि पठाइदिन्छ। मह
यसरी काट्नुपर्ने हुन्छ। मह काट्ने
यहाँ मेरो अनुभवमा 50 लिटर, 30 देखि 50 लिटरको बिचमा निस्किन्छ जस्तो लाग्छ। हेरौँ,
ओ my God,
बाप एकदम निस्किरहेछ। 35 लिटर त यो एउटा घरमा निस्किन्छ पक्का।
My God, डल्लै छ है।
एउटै घरमा छचोटि लगाएर काट्यो। हेरौँ यति ठुल्ठुलो, यति गाह्रो छ। ए हामीले भने यो त्यो एउटा उनीहरूले लिएको निगालै लिने गाह्रो हुन्छ। यति जोखिमपूर्ण तरिकाले मह काटेको छ। यसरी मजाले निक्लिएको छ त्यो मह चाहिँ यस्तो मजाले निक्लिएको छ।